न्याय ढिलो पाउनु भनेको न्याय नपाउनु सरह हो। हामी सरकारलाई अझै पनि जोरदार आह्वान गर्न चाहन्छौँ, न्याय ढिला गर्ने प्रवृत्ति बन्द गरियोस्। न्यायालयमा ठुलो सेटिङ छ, न्यायालयमा ठुला तस्करहरूको लाम छ, न्यायाधीशहरू किनिन्छ, बेचिन्छ। यदि किनिएनन् बेचिएनन् भने मारिन्छ। पटक पटक झुटो मुद्दा लगाएर तिमीहरू आन्दोलन किन गर्छौ, तिमीहरू के को प्रदर्शन गर्छौ, तिमीहरू अनुसन्धानलाई किन खलबलाउँछौ भनेर प्रश्न गर्ने मतियारहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु। तिम्रा शक्ति केन्द्रहरूलाई अब जनताले ध्वस्त पार्नेछन्। 88 अरबलाई छानबिन गर, वास्तविक ठगीलाई कारबाही गर। जसले केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल यो राज्यका शक्ति स्रोतलाई दोहन गर्ने, नदी नाला बेच्ने, महाकाली बेच्ने, कोशी बेच्ने, कर्णाली बेच्ने, टनकपुर बेच्नेहरूलाई जनताले अब कारवाही गर्नुपर्छ, जनताले छानबिन गर्नुपर्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
जय घन्टी, जय घन्टी। अझै पछाडि पछाडिका दाजुभाइ दिदीबहिनीहरू, जय घन्टी। यो न्यायको घन्टी हो। यो कुनै दलको चुनाव चिन्ह घन्टी भन्दा पनि माथि न्यायको घन्टी हो। हामी न्यायका लागि आएका हौँ, हो। न्याय ढिलो पाउनु भनेको न्याय नपाउनु सरह हो। न्याय ढिलो पाउनु भनेको न्याय नपाउनु सरह हो। त्यसकारण हामी सरकारलाई अझै पनि जोरदार आह्वान गर्न चाहन्छौँ, न्याय ढिला गर्ने प्रवृत्ति बन्द गरियोस्। चाहे त्यो रवि लामिछानेलाई होस्, चाहे त्यो छविलाई होस्, चाहे त्यो हिरासतमा बसेका, थुनामा बसेका, कैदी भएर बसेका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई होस्, न्याय समयमा दिइयोस्, न्यायमा ढिलाइ नगरियोस्। मैले आज सम्झिनुपर्छ न्यायालयको कुरा गर्दा पूर्व न्यायाधीश सुशीला दिज्जुलाई म स्मरण गर्न चाहन्छु यहीँ चितवनको मैदानबाट। उहाँले भन्नुभएको छ रवि लामिछानेले अन्तर्वार्ता लिँदा, रविजी तपाईलाई थाहा छ न्यायालयमा ठुलो सेटिङ छ, न्यायालयमा ठुला तस्करहरूको लाम छ, न्यायाधीशहरू किनिन्छ, बेचिन्छ, यदि किनिएनन् बेचिएनन् भने मारिन्छ। म त एउटा महिला ऐतिहासिक यो न्यायालयको प्रधान न्यायाधीश बने, मलाई राज्यले महाअभियोग लगायो। रविजी, यो देशको न्यायालय प्रष्ट रूपमा चिन्नुहोस् भनेर बोलेको सुशीला कार्कीको भनाइ म यहाँ उद्घोष गर्न चाहन्छु। रविजीले के भन्नुभयो? त्यस्तो छ र न्यायालयमा? हामी त्यति पवित्र मनका छौँ, न्यायालय आज पनि स्वतन्त्र छ भन्ने हामीलाई लाग्छ। हामी धोकामा छौँ दाजुभाइ दिदीबहिनीहरू, स्वतन्त्र छैन न्यायालय, छैन। त्यसैले हामीलाई न्यायालयप्रति पनि शङ्का छ। पटक पटक झुटो मुद्दा लगाएर, पटक पटक झुटो मुद्दा लगाएर तिमीहरू आन्दोलन किन गर्छौ, तिमीहरू के को प्रदर्शन गर्छौ, तिमीहरू अनुसन्धानलाई किन खलबलाउँछौ भनेर प्रश्न गर्ने मतियारहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु। तिम्रा शक्ति केन्द्रहरूलाई अब जनताले ध्वस्त पार्नेछन्। यो जनताले बनाएको अदालत हो, खबरदार तिमी मतियारको आँखा दगाउने काम बन्द गर। हामी न्यायालयलाई स्वतन्त्र बनाउन चाहन्छौँ। हामी भनिरहेका छैनौँ रवि दोषी छ भने पनि रिहाई गर, हामी भनिरहेका छैनौँ। रवि दोषी छन् भने एक एक खोजेर कारबाही गर, कानुनी दायरामा ल्याऊ। तर रवि भन्दा महाठगहरूलाई आज लुकाउने काम, छुपाउने काम, बचाउने काम चाहिँ बन्द गर भन्न हामी आएका हौँ। त्यसैले म फेरि पनि भन्छु, पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर, 88 अरबलाई छानबिन गर, वास्तविक ठगीलाई कारबाही गर, वास्तविक ठगीलाई कारबाही गर, धनराज गुरुङलाई कारबाही गर, ऋषिकेश पोखरेललाई कारबाही गर, निर्दोषीलाई रिहाई गर, वास्तविक ठगलाई सार्वजनिक गर, वास्तविक ठगलाई कारबाही गर। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, दाजुभाइ दिदीबहिनीहरू, मैले हिजो पनि भनेको थिएँ, सहकारी पीडितहरूको बचत कहिले फिर्ता गर्छौ सरकार? हामीलाई जवाब चाहियो। सहकारी पीडितहरूको बचत राज्य कोषबाट कहिले फिर्ता गर्छौ? त्यो राज्य दोहन गर्दै सम्माननीय प्रधानमन्त्री आज 87 जना मान्छे तस्कर, माफिया, दलालहरूलाई लिएर चाइना जान आवश्यक छैन। सहकारी पीडितको पैसा फिर्ता गर, त्यो राज्य दोहन नगर। राज्यको स्रोतबाट सहकारी पीडितलाई न्याय देऊ भन्न हामी यो सडकमा आएको हौँ। आम नागरिकहरू अब छानबिन यिनले गर्दैनन्। अब छानबिनको लागि यही नागरिकहरूको समूहबाट आयोग बनाउनु पर्छ। अब हामी यो अख्तियार आयोगलाई मान्नेवाला छैनौँ, जसले केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल यो राज्यका शक्ति स्रोतलाई दोहन गर्ने, नदी नाला बेच्ने, महाकाली बेच्ने, कोशी बेच्ने, कर्णाली बेच्ने, टनकपुर बेच्नेहरूलाई जनताले अब कारवाही गर्नुपर्छ, जनताले छानबिन गर्नुपर्छ। मैले अघि पनि भनेको थिएँ, हामीलाई अब यो सरकारले, यो माफिया तन्त्रले, यो तस्करले चलाएको सरकारी आयोगहरूप्रति पनि हामीलाई विश्वास छैन। अब जनताले निर्माण गरेको आयोग, जनताका अदालत यदि जनताका लागि हुँदैनन् भने अब नागरिकहरूले के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग जानेका छन्। हामी अगाडि बढ्यौँ बढ्यौँ। अब मैले यो मञ्चमा आएर बोल्दै गर्दा चितवनका तमाम नागरिकहरू, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहीँ हुनुभएका वयोवृद्ध बुवाहरू, आमाहरूको भावनालाई सम्बोधन गर्नै पर्छ, नभए मैले उहाँहरूको यो सक्रिय सहभागितालाई अन्याय गरेको ठहर छ। म एकपटक मेरो यहीँ हुने घन्टी बुवा, जो हिजो पनि रवि लामिछानेलाई हिरासतमा राख्दा अहोरात्र त्यहाँ ती प्रहरी प्रशासनको लट्ठी भाटा खान तयार भएर आन्दोलनमा जानुभएको थियो। रवि सरले उहाँको नाम नै घन्टी बुवा भनेर राख्नु भएको छ। यहीँ अगाडि हुनुहुन्छ, झन्डा लिएर उभिनु भएको छ। बुवा हात हल्लाइदिनुहोस्, सबैजनाले ताली बजाएर बुवालाई सम्मान गरिदिनुहोस्। एउटा वयोवृद्ध हाम्रो पिता यो चितवनवासीको न्यायको बिगुल फुक्छु भन्दै अहिले पनि प्रहरीसँग जुत्न जाने त्यो वयोवृद्धको मुटु हेर्नुहोस्। तपाई हामीलाई आज छुट छैन है साथीहरू, तपाई हामीलाई आज छुट छैन। आज हामी न्यायालयको ढोकासम्म पुग्नुपर्छ भने पनि हामी तयार हुनुपर्छ। प्रहरी प्रशासनको गेटमा पुग्नुपर्छ भने पनि हामी तयार हुनुपर्छ। अब न्याय मागेर पाइएन, कति दिन माग्ने हामी सडकमा आएर, हामी थाक्ने बेला भइसक्यो। अब न्याय खोसेर लिनुपर्छ, खोसेरै लिनुपर्छ, खोसेरै लिनुपर्छ।
म सम्पूर्ण ऊर्जाशील दाजुभाइ दिदीबहिनीहरू, चितवनवासीहरू, बुवा आमा सबैजनालाई म विनम्रतापूर्वक हार्दिक अपिल गर्दछु। चितवनमा रवि लामिछानेलाई तपाई हाम्रो प्रदर्शनको लागि ल्याइएको होइन, हामी त्यो बुझ्दैनौँ। चितवन ऐतिहासिक भूमि हो जहाँ घन्टीको बिउ रोपिएको थियो। रवि लामिछानेको विचारको बिउ रोपिएको जिल्ला हो यो। निलो क्रान्तिको किल्ला हो यो। र अहिले रवि लामिछानेलाई ल्याएको भनेको मलजल गर्नका लागि हो।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।